यो दलहरूको मनोमानी होइन, यो सधैँ हामी नै हुन्छौँ, कसैले यसमा होइन केही गर्न सक्दैन भन्ने उनीहरूको घमण्ड पनि चुरचुर गर्नु थियो एकपल्ट नेपाली जनतालाई होइन।
उहुँ, उहुँ, अँ, हो, उहुँ,
र अर्को चाहिँ यो लहरै यस्तो चल्यो कि यो सुनामी जस्तै भयो होइन।
अँ,
यसले चाहिँ के भन्छ भनेदेखि लहरमा त्यहाँ कसैले बोलेको कुरा कसैले त्यसमा चाहिँ नि गणना गरेको कुरा पनि फेल खान्छ।
उहुँ, अँ,
लहर भने त्यस्तो चिज हो, त्यो त्यसै आउँदै आउँदैन होइन।
उहुँ। रास्वपाले सुनामी ल्यायो होइन?
त्यो आएपछि बढाएर लान्छ होइन।
यो सुनामी आउने अवस्था कसरी बन्यो बा?
होइन, यो सुनामी आउने कारण चाहिँ यो बालेनले बनाएको।
बालेनले गर्दा नै हो?
बालेनले, किनभने पहिला त झापामा गएर ओलीलाई त्यहाँ ठाडै चुनौती दिइसकेपछि सबैको मनोबल बढ्यो होइन।
अह, अह, हो,
अनि जनताले पनि भने है, अब ऊ चाहिँ यस्तो अन्टसन्ट कुरा गर्न माहिर होइन, उखान टुकानमा माहिर मान्छे होइन, उसले जिस्काए यस्तो कि अरे यी केटाकेटी आयो गुलेल खेलायो भने जस्तो नि, उसले त्यसलाई महत्त्वै दिएन होइन।
अह, अह, हो, हो, दिएनन्। उहुँ,
त्यो नदिया हुनाले त्यो ठाउँबाट गएपछि त्यो चाहिँ के हेऱ्यो भन्छ जनताले, अब यो ठिक छ होइन, किनभने बालेनको नाम पहिले पनि सुनिराखे होइन।
उहुँ, अह, हो, अह,
अब त्यसमा फेरि रवि र बालेन मिलेर चुनावमा आएको र रवि के अरे बालेन धेरै नबोल्ने होइन, रवि अलि बढी बोल्ने, ऊ चाहिँ धेरै नबोल्ने होइन।
अह, उहुँ, हो, उहुँ,
हेर्दाखेरि भलाउने चेहरा हो होइन।
हो,
र उसले चाहिँ नि फेरि के भने हामी यहाँ भाषणभन्दा हामी काम गर्न आएका हौँ, हामी काम गर्छौँ, गरेर देखाउँछौँ भन्ने हुनाले त्यस्तो भन्ने मान्छे अरू कसैलाई पनि पाएन।
हो, हो,
किनभने यिनीहरूले जति जति कुरा गरे सब खोसा कुरा, झुट कुरा गरे होइन।
अह,
समृद्धिका कुरादेखि लिएर देश सिङ्गापुर र चाहिँ के छ भनेदेखि होइन स्विजरल्यान्ड बनाउँछौँ भन्ने कुरा, ती हावादारी कुरा रहेछन् भन्ने सबले बुझे।
उहुँ, अह, हो, हो, हो।
बुझेपछि यिनीहरू के भने अब युवा नेतृत्व पनि छ होइन, यिनीहरू अहिलेखेरि झुट बोले पनि
एउटा यो जुन जनलहर आयो नि, यो यतिखेर युवामा जनतामा चेतना आएछ होइन? चेतनाको परीक्षण भयो होइन?
होइन, त्यो चेतना यसरी नै आयो होइन।
हो,
जनता परिवर्तन चाहन्थे। जब यहाँ ती चाहिँ नि के अरे चाहिँ ती मान्छेहरू अनाहकमा मारिए विद्यार्थीहरू होइन, त्यसबाट सबै देशै आक्रोशित भयो के, देशै आक्रोशित भयो।
हो, हो,
अन्धाधुन्द त्यो 23 गते त्यसरी गोली चलाएको त्यो कसैलाई नि मन परेन, त्यो कसैले नि स्वीकार गर्न सकेन होइन।
हो, परेन, हो,
त्यसमा उनीहरूले के भने अब यसको बदला के हुन्छ भने यिनीहरूलाई ठाउँको ठाउँ हराइसकेपछि यो बदला हुन्छ भन्ने सब मान्छेको दिमागमा गयो होइन।
हो,
र परिवर्तन चाहिँ त्यही 23 गतेकैबाट त्यो आयो। अनि 24 गतेको जुन तोडफोड भयो
तर अब बुवा जुन जसरी यतिखेर जनताले जुन रास्वपाले जसरी आकलन गरेको थियो त्योभन्दा बढ्ता तरिकाले दिएका छन्, अब के त काम गर्न सक्छ कि सक्दैन होला?
भन नि,
तपाईँलाई के छ लाग्छ? अब जनतालाई परिणाम दिने ठाउँमा पुग्यो, अब परिणाम दिने ठाउँमा पुर्याएका छन्,
अब होइन परिणाम पनि दिने ठाउँमा केही यिनीहरूले अब कसैलाई दोष दिएर नि मिल्दैन, यसले गर्दैन उसले गर्दैन, रहन यिनीहरू त अब यिनीहरू सिधा कामको हो होइन।
अब दोष दिने ठाउँ पनि रहेन, अब कसैको हात थाप्नु पनि परेन,
उसमा चाहिँ अब सिधै जानु पऱ्यो यिनीहरू,
रकेटको रफ्तारमा काम हुन्छ त। अब भ्रष्टाचारीहरूका फाइल खुल्छन्, देश विकासमा
हो त्यो त यिनीहरूले गर्नै पर्छ नि, त्यो पनि गर्नुपर्छ।
रोजगारीका मूलहरू फुट्छन्।
यिनीहरूले सुन्नु त्यो अब त्यो उनीहरूले त्यो नि गर्नुपर्छ। यो मन्त्री परिषद पनि एकदम सानो बनाउनुपर्छ होइन। किनभने अब त्यो सानो सुशीलाले सानै बनाएर यो चुनाव निर्धारित समयमा भयो, मैले निर्धारित समयमै हुन्छ चुनाव चाहिँ एकदम यसै यही सरकारले बनाउँछ होइन।
हो, हो।
टाइमको अलिकति फरक के अरे टाइम अलिकति नपुगेको हो भने त्यो पछि मैले त्यसलाई सुधारेँ, यो चाहिँ अब टाइम पनि पुग्यो भने मैले होइन।
अहिलेको यो सुशीला आमालाई जुन उहाँले जुन एउटा तोकेकै समयमा जुन आफ्नो एउटा सफल प्रधानमन्त्रीको रूपमा कतिले चिनिरहेका छन्, तपाईँले कसरी हेर्नुहुन्छ अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजीलाई?
होइन, सुशीला कार्की चाहिँ नि अब एउटा अडिग महिला हुन् होइन। उनले गर्छु भनेर जब अग्रसर भइसकेपछि उनले त्यो गर्ने चुनौती पनि उनलाई थियो।
हो,
किन पछि डिएनडीदेखि लिएर सबैले उनलाई यो यसले गरे मिलेन भने होइन।
हो,
यहाँ चाहिँ तिन चारवटा कुरा थिए, तिन चारवटा कुरामा ती अरू कुरा चाहिँ उनले गर्न चाहेनन् वा सकिनन् होइन।
हो।
उनले सिधै चुनाव गराएर अहिले यो सब काम तिमीहरूले गर्ने हो, अब आएको सरकारले गर्ने हो भनेर होइन उनलाई तिनीहरूकै टाउका हालिन्।
जसरी एउटा आमाले एउटा घरलाई सम्हाल्नु पर्ने थियो त्यो जिम्मेवारी पुरा गरिन्। बाको हातमा पर्दा कस्तो हुँदो रहेछ, आमाको हातमा पर्दा कस्तो हुँदो रहेछ देश, फरक के देख्नुहुन्छ तपाईँले?
आमाको हातमा त घर चलाउने होइन अझ राम्रो हुन्छ नि जहाँ पनि हो, बाउले घर चलाउँदा होइन
घर चलाउने भनेकै आमाले हो। हेर्नुहोस् त, हिजोका दिनमा देश बाउको हातमा पर्दाखेरि के बनाए, तस नस भाता भिङ्ग।
हो।
हेर्नुहोस् त, 16-17 वर्षका विद्यार्थीहरूलाई गोली ठोक्न पर्ने बाध्यता बनाए,
त्यो बाध्यतै थिएन, त्यो बाध्यतै थिएन।
गोली ठोके।
अब त्यो गोली हेर्नुहोस्, अब त्यो के छ भने त्यो साधारण पुलिसले मात्रै त्यस्तो गोली हान्ने होइन, त्यत्रो फौजमा होइन पुलिसले पनि त्यहाँ हान्दैन। हेर्नुहोस् यो अर्डरले हो, यसमा चाहिँ गोली चलाउनेमा मैले त पहिल्यै भनेको छु, त्यो उसको के अरे ओली र त्यो चाहिँ के छ भने उसको पनि हात छ क्या त्यो।
गृहमन्त्री
किनभने यिनीहरूले छ यिनीहरूले किनभने त्यो उसमा तिनकुनेमा जुन त्यो भएको थियो नि त्यसमा यिनीहरूले गोली चलाएर त्यसलाई रोके होइन, दुईजना मान्छे कति मरे त्यहाँ, त्यो रोके।
रमेश लेखकको हात छ होइन? हो हो हो,
अब त्यही स्थिति त्यही मोडलमा जाने भनेर यिनीहरूले काम गरे, त्यो यिनीहरूको लागि अभिशाप काल भन्नु होइन, त्यो भए चाहिँ त्यो हो।
अभिशाप भयो। अब तपाईँले के अहिलेको प्रधानमन्त्री सफल प्रधानमन्त्री मान्नुहुन्छ या मान्नुहुन्न?
कसलाई
अहिलेको सुशीला कार्कीजीलाई सफल प्रधानमन्त्री हो वा?
होइन, अब सफलै भन्नु पऱ्यो, किनभने मुख्य कुरा त चुनावकै थियो होइन। उनले त अरू कुरा पनि त्यहाँ गरेको थियो होइन, 4-5 काम चाहिँ उनले गर्छु होइन, म गर्न सक्छु गर्छु भनेको थियो, त्योतिर यिनीहरूले अलिकता ढिलाइ गरे।
अब सुशीलाजीले जेनजीको प्रतिवेदन पनि महिनै सार्वजनिक गरेर म बिदाई हुन्छु भन्दै हुनुहुन्छ।
त्यो त गर्ने।
अब जुन अबको भावी प्रधानमन्त्री बालेन शाह अब झापा क्षेत्र नम्बर 5 मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई लज्जास्पद तरिकाले हराउँदै हुनुहुन्छ। हेर्नु भएको छ होला नि मत परिणाम अहिले यतिखेरको मतगणना भइरहेको छ।
कहिले कहिले हेर्छु
प्रारम्भिक अनुमानमै बालेन शाहको अग्रता छ।
होइन। यो के भयो भने बालेन र होइन यो जसरी यिनीहरू टक्कर आयो नि ओली, त्यो चाहिँ बढी ओलीको मूर्खताले त्यसमा काम गर्यो।
हो हो।
मैले त तपाईँको धेरै टिभी या यस्तै उसमा भनेको थिएँ मिडियामा, ओलीले चाहिँ नि आखिर होइन अब के अरे चाहिँ यो शेरबहादुरलाई पनि समाप्त गर्छन् होइन, यो आफ्नो पार्टीलाई पनि समाप्त गर्छन्, यी पार्टी सबैलाई यिनले ड्यामेज गर्छन् भनी के
होइन, पार्टी सिद्ध्याउने हात नै ओलीको हो, आफू पनि सिद्धियो अहिले त।
ओलीको किन ओलीको हो होइन, ओलीको किन हात हो भने उनीहरूले तत्काल त्यो भइसकेपछि एउटा उनीहरूको पार्टीको मिटिङ गरे, त्यो पार्टीको मिटिङमा उनी त यस्तो भएर आयो कि होइन त्यहाँ आफ्ना केही अलिकता आलोचक जस्ता बन्न खोज्या जस्तालाई पनि त्यहाँ साफ गरे होइन, महाधिवेशन गरे, तिनीहरूको केही चलेन,
पार्टीभित्र महाधिवेशन गए, बाघ बने सिंह बने, तर बाहिर आउँदा जनतामा जाँदा के स्याल बने होइन, बिरालो बने होइन, के बनाइदिए?
मुसा बन्यो नि, हो मुसा बनाए होइन।
मुसा बनाइदिए होइन।
र त्यो उनको यति ठुलो
तर पार्टीभित्र सिंह बनेकाहरू जनतामा किन मुसा बने?
यत्रो ठुलो के अरे अभिमान थियो ओलीको होइन, म बाहेक कसले देश यिनीहरूले देश चलाउँछन् होइन, देश चलाउनु त म भन्ने उनको एउटा अहम थियो।
हो,
अर्को कुरा म तपाईँलाई एउटा
अहङ्कारको घमण्डले देश जलायो र अन्तत आफू पनि सकियो होइन।
म एउटा तपाईँलाई गजबको कुरा भन्छु, झापामै यिनीहरूले चाहिँ नि त्यहाँ चाहिँ के छ भने हत्या हिंसाको सुरुवात होइन त्यो पहिल्यै गरेर त्यस ठाउँबाटै यिनी बदनाम भएको हत्या हिंसाको कुरा आएको थियो।
हो
आज त्यही ठाउँमा तिनै निर्दोष मान्छेहरू मारेको अपराधको पनि त्यति बेला त्यसले काम गर्यो के, झापैमा गएर सिद्धिए,
हो, झापामा गएर सिद्धि होइन।
झापामा गएर सिद्धिए।
अनि तपाईँले भन्नुभयो योभन्दा पहिला अपराध कर्मबाट आएका हुन् उनी, झापाबाट त्यही क्षेत्रमा गएर त्यहीँ आफै सिद्धि भन्नुभयो।
त्यो पनि आयो त्यसमा, किनभने तिनीहरूका त्यो पैसा चाहिँ शक्ति भन्छ के, त्यो शक्ति चाहिँ ओलीमा प्रवेश गर्यो के, ओलीमा प्रवेश गरेर उनले बकबक के के बोले त्यही उसको ऊ भन्यो पापा।
हो, पाप लागेको,
अनि अर्को एउटा कुरा चाहिँ तपाईँको यो कलिकालमा पापको तत्काल त्यही यही जन्ममा भोगेर जान्छन् भने होइन,
ओलीले पापको सजाय भोग्दैछन्।
भोगे होइन।
अब त्यो आफू मात्र भएन, मैले अहिले भने पार्टीदेखि लिएर होइन
सब कार्यकर्ता सबलाई होइन, शाखा सन्तान सबैलाई निमेट्यान्न बनाए,
सबलाई निमित्तान्न आफूसँग मिल्या पार्टीलाई सिद्ध्याए, नमिल्या पार्टीलाई नि असर गर है।
असर गरे।
र त्यसमा भएको के थियो भन्दा मैले जहिले पनि भन्थेँ
तर ओलीले त भन्दै हुनुहुन्थ्यो अझै पनि बहुमत हाम्रै आउँछ भन्दै थिए, तर परिणाम उल्टो उल्टो आयो। हेर्नुहोस् त।
होइन, उनको त्यो के भन्छ त्यसलाई होइन, त्यो बुझाइ उनको कम हो होइन, त्यो मूर्खता र घमण्ड बढी हो
अब के त बालेनजी जुन अब जुन झापाबाट जितेर पूर्व प्रधानमन्त्रीलाई एउटा 35 वर्ष छिटोले हराएर आउँदै हुनुहुन्छ, के त उहाँको काँधमा उहाँको जिम्मेवारी, देशको जिम्मेवारी बालेनको जिम्मा दियो भनेपछि देशको अवस्था के बन्छ? देश बन्छ कि बन्दैन के लाग्छ?
होइन।
हिजोका दिनमा त देश स्विजरल्यान्ड बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ, के के बनाउँछौँ, विभिन्न नाना भाँतीका जुन सपनाहरू देखाए, के छ बालेनजीले चाहिँ अब त्यति धेरै सपना पनि देखाउनु भएको छैन, तर हामी जनताको लागि काम गर्छौँ त भन्नुभएको छ, काम दिनुहोस् भन्नुभएको छ।
हो
के छ बालेनको जिम्मा दियो भने अबको अवस्था, देशको अवस्था के बन्छ, तपाईँलाई के लाग्छ?
होइन नि, यिनको जिम्मामा होइन कुनै बदमासी खराबी होइन यिनले गर्न खोज्दैन होइन, र यिनले गर्न खोज्दैनन्। आफूसँग कोही त्यस्ता नाकारद मान्छे जोडिया छन् भने पनि यिनले त्यसलाई प्रश्रय दिँदैनन् होइन। त्यस कारणले बालेन र चाहिँ नि के अरे रविले होइन, अब अलिकता रविले के नै गल्ती गर्न आयो भने बालेनले त्यसलाई सहयोग गर्छन्। यिनले काम कुरा अगाडि लाँदा रविले पनि होइन सचेत गर्नुपर्ने छ होइन। अब यो के छ भन्दाखेरि
तपाईँले भन्नु खोज्नु भएको बालेनले बाटो बिराउँदा रविले चाहिँ सचेत बनाउनुपर्छ, रविले बाटो बिराउँदा बालेनले चाहिँ खबरदारी गर्नुपर्छ भन्नु
त्यो किनभने अब यिनीहरू एउटै विचारका एउटै दलका त होइन नि, यो त होइन मिलेर आए गठजोड गरेर होइन।
हो।
अब त्यसमा चाहिँ के छ भन्दा अहिले चाहिँ के अरे शुद्ध विशुद्ध रूपमा यो चाहिँ म त भन्छु बालेनलाई नै बढी चाहिँ मान्छेहरूले पत्याएका हुन्।
बालेनकै लहरले यो एउटा जनलहर आएको हो, देशव्यापी रूपमा बहुमतको
हो होइन, त्यो जनलहर त म बालेनकै पनि भन्दिनँ, रविको पनि भन्दिनँ होइन। यो पार्टी यिनीहरू यसरी आए, अब यिनीहरूलाई नेतृत्व सुम्पिनु ठिक छ भनेर नेपाली जनताले अठोट गरे।
जनताले नै अठोट गरे होइन।
त्यो चाहिँ 81 त्यो लहर पैदा भयो। लहर पनि धेरै अगाडि होइन, लहर चाहिँ कहाँबाट पैदा भयो जस्तो लाग्छ मलाई भने जब रवि र बालेन सँगसँगै हिँडे नि होइन, अब यिनीहरू सँगसँगै हिँडेपछि अनि त्यो लहरको चाहिँ त्यहाँबाट सुरुवात भयो भन्दा त्यो 3-4 दिन 4-5 दिन अगाडि नै हो त्यो होइन, 3 दिन 4 कति हो होइन।
अब हो हो हो। अब जुन रवि र बालेनको जुन एउटा लहरले जसरी एउटा देशमा दुई तिहाईको सरकार बनाउन सफल हुँदैछ, अब के त रवि र बालेनको सहकार्य कहाँसम्म टुङ्गिन्छ या टुङ्गिँदैन, के लाग्छ तपाईँलाई?
होइन
सहकार्यको यसको के छ? तपाईँ त एउटा ज्योतिष पनि हुनुहुन्छ, भविष्यका कुराहरू देख्ने पनि हुनुहुन्छ होइन, के छ, कसरी हेर्नुहुन्छ रवि र बालेनको यो सहकार्यलाई कहाँसम्म पुग्ला?
होइन, मैले हेर्दाखेरि
अब त जनताले आकलन गर्न थालिसके, बालेन शाह प्रधानमन्त्री हो भने रवि लामिछाने गृहमन्त्री हो भन्दैछन्।
मलाई लाग्छ त्यस्तो गर्दैन होला नि जस्तो लाग्छ मलाई होइन। किनभने गृहमन्त्री
सहकार्य टुङ्गिने अवस्था देख्नुहुन्छ कि नै तपाईँले?
अहिले टुङ्गिँदैन, सहकार्य टुङ्गिँदैन होइन। अब यिनीहरूले अहिले चाहिँ तपाईँको हामीले यसलाई चाहिँ 4-5 महिना त के अरे हेर्नै पर्छ होइन।
हो हो
र यिनीहरूले अहिले गलत कामतिर यिनीहरूको सोचाइ गराइ केही पनि जाँदैन।
हो
यिनीहरू त्यो राम्रै कामको लागि तत्काल छिटो छिटो यिनीहरूले निर्णय पनि गर्छन् होइन। अब यिनीहरूको चुनौती के छ भने देश चाहिँ आर्थिक एकदम अलि विषमताको स्थितिमा छ होइन। त्यसलाई सुधार गर्ने यिनीहरूले के छ भने यो खर्च कटौती गर्ने, यो सांसद सङ्ख्या होइन यसमा घटाउने, मन्त्री परिषदको गर्ने।
हो
अब सांसद भनेर अहिले त्यो ऊ छ नि के अरे ऊ के अरे यो होइन राष्ट्रिय सभा पनि खर्च घटाउँछन् यिनीहरूले होइन।
राष्ट्रिय सभा
यहाँको पनि त्यहाँ संसदमा कुन कुन ठाउँबाट घटाउन सकिन्छ त्यो हेर्छन् जस्तो लाग्छ मलाई।
हो
अर्को मलाई के लाग्छ भने यो ऊ छ नि के अरे प्रदेशहरूको
हो प्रदेश
अब मन्त्रीमण्डल पनि यिनीहरूले सानो बनाउने निर्देशन दिन्छन् होइन।
हो।
यहाँ केन्द्र पनि सानै बनाउँछन् होइन।
अब जुन बालेनको सरकारलाई सङ्कटको अवस्था देख्नुहुन्छ कि नै? सङ्कट छ कि छैन बालेनको सरकारमा तपाईँलाई के?
होइन, अहिले सङ्कट छैन, अहिले किन सङ्कट छैन भने
बालेनको सरकारलाई कुनै सङ्कट दुविधा पर्दैन, सङ्कट असर पर्ने त्यस्तो अवस्था छैन, बाधा व्यवधान छैन, सरकार बनाउने ढाल्ने पल्टाउने त्यो अवस्था
अहिले पर्दैन। होइन होइन, अहिले त्यो छैन, त्यो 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 त्यस्तो सहज ढङ्गले चलाउँछन् होइन।
सहज ढङ्गले सरकार चलाउँछन् होइन,
यसमा यिनीहरूले अरूले त्यस्तो ऊ राखे पनि त्यो ढलाउन सक्ने अवस्था यिनीहरू छैनन् होइन। अब यिनीहरूले ढलाउन सक्ने छैनन् भनेर यिनीहरूले अब अलमल गर्ने पनि समय छैन।
अलमल गर्ने पनि त्यो छुट पनि छैन यिनीहरूलाई।
छुट छैन,
जसरी पनि जनतामा जानु पर्यो, फिल्डमा जानु पर्यो, काम गर्नु पर्यो, परिणाम देखाउनु पर्ने अवस्था आएको।
हो परिणाम देखाउनु पर्ने अवस्था आएको होइन। अब मैले त तपाईँको बालेनको योभन्दा त्यो नगरपालिका चुनावमा पनि मैले उनको बारेमा होइन मलाई सोधेको थियो, मैले बोलेको थिएँ। मैले के भन्दा यिनले चाहिँ नि 60-65 हजारकै बिचमा आएर होइन चुनाव चाहिँ यी विजय हुन्छन् र यो केशर थापी तेस्रो नम्बर जान्छ, सिर्जना दोस्रो नम्बरमा आएर चुनाव हार्छन् भनेको थिएँ होइन। अब अहिले पनि यिनले चाहिँ के छ भने के राम्रो गर्यो भने अस्ति यो उसलाई सुशीला कार्कीलाई दिने ठाउँमा यिनीहरूलाई प्रधानमन्त्री बनाउने भनेर अरू सबैले भन्दाखेरि यिनले के स्वीकार गर्यो भने म अहिले भन्दिनँ होइन, म चाहिँ चुनाव जितेर आएर बन्छु भने त्यो पनि यिनको राम्रो निर्णय थियो के होइन।
अब जुन बालेनजीले जुन चुनाव आएपछि म प्रधानमन्त्री बन्छु भने त्यो एउटा राम्रो निर्णय होइन?
त्यो राम्रो निर्णय थियो।
हजुर, अब ठिक छ। यतिखेर उज्यालोका पिता भनेर चिनिएका कुलमान घिसिङलाई तपाईँले चिन्नुहुन्छ होला हेर, बालेनका दाहिने हात बनेका राजु पाण्डेजीले हराइदिनु भयो कुलमानजीलाई, कसरी हेर्नुहुन्छ?
होइन नि कुलमानलाई चाहिँ अब कसले कस्तो सल्लाह दियो, त्यो गलत सल्लाह दियो होइन। उनले पहिला त्यो सम्झौता गरिसकेपछि त्यो तोडेर हिँड्नुहुन्न थियो,
राजसभासँगको सम्झौता तोड्नु हुने थिएन, गल्ती गरे,
होइन, तोड्नुहुन्न थियो। धेरै ठुलो गल्ती त्यो त जीवनमा होइन। उनले चाहिँ त्यो के छ भने
जीवनमै नहुने ठुलो गल्ती गरे, गर्नै नहुने गल्ती,
धेरै नराम्रो त्यो गल्ती गरे। तिनले अब उनलाई ठुलो पश्चाताप हो होइन, भोग्दैछन्।
त्यो गल्तीको सजाय आज भोग्दैछन्।
किन भन्दाखेरि न त त्यहाँ उनको रोल पनि चल्थ्यो के
हेर्नुहोस् त, पानी भन्नसम्म पाएनन्।
हो। अब त्यो चाहिँ के छ भने अब कसले लगाइदियो होइन, अब तँ त त्यो यिनीहरूसँग मिल्ने हैसियतको होइन, तेरो हैसियत अर्कै छ भनेर होइन छुट्याइदिए। त्यो गरेर नै उनको दुश्मनी हुन् क्या, ती भन्ने मान्छे दुश्मन हुन् होइन। अब
तर एउटा उज्यालोका पिता भनेर चिनिएका र देशलाई उज्यालो बनाएका व्यक्तिले त जित्नुपर्ने थियो।
त्यही त
कतिले भन्न थाले के देशले हार्यो, जुन एउटा जुन कुलमानजीले हार्दै गर्दा देशले नै हार्यो, कुलमान जतिको मान्छे आउनु पर्थ्यो भन्दै थिए।
होइन, देशै हारेको छैन, कुलमानको चाहिँ हार भएको हो होइन। अब कुलमान त त्यहाँ मिलिसकेर
अहिले देशले सम्झेका छन्, देशका जनताले सम्झिरहेका छन् कि कुलमान जतिको मान्छे आउनु पर्ने थियो भन्दैछन् कि
होइन, अब जनता होइन त्यो चाहिँ त्यो भने ठिक हो होइन, मध्य बिग्रिया उनलाई नलेखा क्या यो होइन।
के कुलमानको मती बिग्रिया लय लयमा लाग्यो कि?
ल ल सुरुमै उनले त्यो लिएको निर्णय कायम राखेका भए त्यहाँ केही सिट तलमाथि उनले भने जति नपाए पनि होइन, त्यो जति पाउँछ त्यो
होइन, राजसभाले 35% दिन्छु भनिसकेको थियो।
ए त्यो त धेरै ठुलो कुरा थियो होइन। त्यो उनले
हेर्नुहोस् त, अहिले त 35% होइन, त्यहाँबाट निस्किँदाखेरि 35% 1% पनि आफूले जुन सभापति नै गायब भयो। हेर्नुहोस् त, अध्यक्ष नै
होइन त्यो त त्यो खतम गरे नि, त्यो खतम गरे होइन। त्यो उनको निर्णयले आफ्नो खुट्टामा आफै बञ्चरो हाने होइन, आफै बञ्चरो हाने।
कुलमानले आफ्नो निर्णयले आफ्नो खुट्टामा आफै बञ्चर हाने।
अब अर्को त्यो तपाईँको चाहिँ त्यो धरानको हो, त्यो बकबक गरेर म जस्तो अरू कोही छैन होइन।
धरानका हर्क साम्पाङ, हर्क साम्पाङ पनि दिनदशा नाजुक बन्दैछ।
उनले होइन नाजुक बन्दैछ। उनले किन भने नि खालि त्यो प्रधानमन्त्री गृहमन्त्री के के सपना देखाएको छन् त्यो सपनैमा उनी होइन सपनामा गयो, त्यो उनको पनि गयो होइन।
सपना सपनैमा सपना उडाए हावाले होइन।
अब त्यो बेला चाहिँ नि ल उनी त आउँदैन थिए, आए पनि तिनले गर्दाखेरि झन् गडबड हुन्थ्यो।
हो,
कुलोमान चाहिँ छुट्नु नहुने।
कुलमान छुट्न नहुने थियो तर
अब कुलोमानलाई हेर्नु न, छुट्यायो भनेर दोष दिनु पनि नमिल्ने, किन उनी आफै आफै छुटेर गएका होइन।
आफै छुटेर गएका हुन्।
त्यो चाहिँ
होइन, प्रधानमन्त्री बन्छु भनेर गएका कुलमान घिसिङ त।
होइन धेरै ठुलो नराम्रो निर्णय गरे। बरु त्यहाँ चुनाव जितेर प्रधानमन्त्री बन्ने कुरा आएको भए त्यो बुझ्न सकिन्थ्यो के, त्यो कुरा बुझ्न सकिन्थ्यो, राम्रो हुन्थ्यो होइन।
हो,
अब सिट केही पनि नपाइकन प्रधानमन्त्री बन्छु भनेर भन्दा अब उनको एक सिट पनि त्यो आउला जस्तो म त देख्दिनँ।
एक सिट पनि आउने अवस्था बनेन।
मैले अस्ति देखिनँ उनी चाहिँ चुनाव हार्छन् भनेको छु,
हो, चुनाव हारिसके त अहिले त।
उनी हार्छन् भने होइन।
अब ठिक छ, यता महेश बस्नेततिर जाउँ। अब एमालेका नेता महेश बस्नेत र राजसभाका नेता राजीव खत्रीले धुलो चटाइदिए, पानीसम्म भन्न पाएनन्।
होइन, त्यो म राजीव खत्रीले नै त्यो गरे भन्दिनँ होइन। त्यसमा के छ भने त्यो प्रतीकको रूपमा तपाईँ आओस् अरू आओस् होइन, त्यो लहरमा आउँदाखेरि नि त्यो चाहिँ त्यहाँ व्यक्ति हेर्दैनन् के, व्यक्ति हेर्दैन।
हो, व्यक्ति हेर्दैन होइन, पार्टी हेरे घन्टी।
त्यो ऊ बलियो भएर उसले उ गरे भन्न पनि मिल्दैन होइन। त्यो चाहिँ सुनामीको देशभर जस्तो गयो त्यस्तै आयो त्यहाँ होइन। त्यो राम्रा मान्छे पनि आयो, कोही अलिकता
जुन हावा हुरी चलाएको थियो, जुन हुरीले महेश बस्नेतलाई नै उडाइदियो होइन, सिधाइदियो,
त्यो उसलाई बढाएर दियो होइन।
बढाएर दियो।
त्यो चाहिँ के छ भने त्यो राजीवको उसले चाहिँ त्यो सब खुबीले भएको भन्न उनले पनि त्यो भन्न मिल्दैन, यहाँका मान्छेले पनि त्यो भन्दैन, किनभने त्यो एउटा प्रतीकको रूपमा जो आओस् बुझ्नु नि, त्यो दलको सुनामी भने त्यो लहर भने यस्तो हुन्छ, त्यो कसैले पहिला त्यो दलकै मान्छेले पनि अन्दाज गर्दैनन्, उनीहरू कसैलाई पनि त्यो थाहा थिएन होइन, कसैले रोकेर पनि रोक्न नसक्ने।
कसैले रोकेर पनि रोक्न सकिँदैन।
अब हामीहरूलाई त्यसको आभास हामीहरूले पनि पहिला बुझ्न सकिनँ। तिन चार दिन अघि हामीलाई थाहा भयो अब यो सुनामी आयो होइन, अब यसमा चाहिँ सब सुनामी आउँदा हुन्छ नि, यो रुख त ढल्दैन भने हुन्छ नि, त्यसलाई पनि ढालिदिन्छ क्या।
ढल्यो होइन अन्तत।
अब त्यो साना तिना मात्र होइन, ठुला पनि कहिलेकाहीँ त्यो समाप्त गरिदिन्छ होइन। अब यो एउटा अर्को, अनि अर्को यो दलहरूको एउटा के घटना भने बङ्गलादेशको चुनाव हुँदा त्यहाँ त्यत्रो परिवर्तन ल्याएका मान्छेहरूले 100 सिट ल्यायो भनेपछि यिनीहरूको चाहिँ के छ भने होइन, यहाँ हामीले केही के अरे चाहिँदेखि गर्नु पर्दैन, हामी यहाँ चुनाव जित्छौँ भन्ने।
होइन, ओलीजीले त भन्नुहुन्थ्यो बङ्गलादेशकै अवस्था भन्छ, यी देश जलाउनेहरू, खरानी बनाउने, लुसिफरवादीहरू भन्दै हुनुहुन्थ्यो ओलीजीले। अहिले आफै जानुपर्ने सकिनुपर्ने अवस्था बन्यो।
होइन होइन, उनले बोले त जम्मै उल्टा भयो नि, उनले त उल्टो भयो त्यो के
ओलीले बोलेको सबै उल्टो भयो होइन। अब यता काङ्ग्रेसका सभापति अब शेरबहादुर देउवाको नेतृत्व ठिक भएन भनेर शेरबहादुर देउवालाई पन्छ्याएर सभापति बने, तर अन्तत सर्लाही 4मा गएर अमरेश कुमारले नै धुलो चटाइदिए।
हो। अब त्यो पनि चाहिँ के छ नि गगनको पनि होइन, अब त्यो जति उ थियो पहिलो प्रधानमन्त्री बन्छु भने मान्छेले चुनावै जितेर आउन नसक्नु त्यो उनको पनि सुरुवात राम्रो देखिएन।
हो, देखिएन, हार्ने अवस्था बनिसक्यो अब त।
अब त त्यही हार्ने अवस्था बनिसक्यो होइन। अब यिनीहरूमा पनि के थियो
के त अब गगन थापाको राजनीति सकिएको हो। अब जुन अब उनले उन त अब सभापति हुन् काङ्ग्रेसका,
होइन, गगन थापाको राजनीति होइन, राजनीति भन्दा पनि राजनीति उनको सक्या
अब सभापतिबाट राजीनामा दिनुपर्ने अवस्था पनि आउला।
त्यो त अरूले मागिहाल्छ नि, किनभने होइन अब यिनीहरूले यो सुनामी आएर यो यसरी गयो भन्दैनन् होइन। उनी प्रधानमन्त्री मै बन्छु भनेर घोषणा गरे मान्छे आफै चुनाव हार्नु भने त त्यो त धेरै लाजमर्दो कुरा हो नि
प्रधानमन्त्री बन्छु भन्दै हुनुहुन्थ्यो, देशभरि बहुमत हाम्रै आउँछ भन्दै हुनुहुन्थ्यो।
है। त्यो चाहिँ के छ भन्दा अब बहुमत आउँछ भने पार्टीमा पनि त्यो सब खेला होइन खेले होइन, त्यसले फाइदाभन्दा नोक्सान भयो।
अब एमाले र काङ्ग्रेसमा पहिलो कुन बन्ला यिन दुइटामा? अब त बहुमत त राजसभा लगिसक्यो, अब त यही दुईवटा प्रतिस्पर्धाको उसमा लड्ने भइसके,
अब प्रतिस्पर्धामा हेर्दा हेर्दा अब दोहोरो भने त्यो के चाहिँदेखि त्यो काङ्ग्रेसै आउनु सक्छ, तेस्रोमा जान्छ एमाले, मैले तेस्रो नै भनिरहेको छु।
त्यसो जाने भयो होइन। एमाले काङ्ग्रेस हाफ, एमाले पत्ता साफ भनेको भयो होइन।
अब त्यो सिटै नआएपछि त्यसो भयो भयो त्यो
जसरी हिजोका दिनहरूमा विश्लेषण हुन्थ्यो,
अब पहिलो दोस्रोको पनि किन त्यो गर्नु परेन भने यहाँ प्रतिपक्ष नहुने अवस्था आइसकेको छ होइन।
प्रतिपक्ष आउने भएन भनेर चिन्ता गर्न थालिसके। हिजोका दिनमा बहुमतको चिन्ता गरिरहेको थियो, अब त प्रतिपक्ष विहीनको सरकार बन्न थाल्यो भन्न थालिसके।
हो त, प्रतिपक्ष भएर के गर्नु त्यसमा सकेन नि,
भनेपछि क्षुद्रो बोली वचन गर्दाखेरि जनताबाट लखेटिनुपर्छ, जमानत जफत हुन्छ भन्ने कुरा चाहिँ के अहिले नेताहरूले बुझेको हो, महसुस गरेका हुन्?
बुझेन। हो अब त गरेँ नि, अब गरेर के काम लाएर।
एमालेका केन्द्रीय पदाधिकारी जम्मैले चुनाव हारेका छन्। यसले एमाले पार्टीलाई कतिको धक्का पुग्छ?
हेर्नुहोस्, यो पार्टीलाई धक्का पुग्नेमा त मैले के भनेको थिएँ भने यो चुनावै कम्युनिस्टहरूको लागि चाहिँ होइन असाध्यै हानिकारक छ, कम्युनिस्टहरू यो चुनावबाट सिद्धिन्छन् भनेको थिएँ मैले।
तपाईँले भन्नुभएको विश्लेषण त मिल्न गयो, तर तपाईँले समयमै चुनाव हुने कुरामा म शङ्का गर्छु भन्नुभएको थियो, तर महिला प्रधानमन्त्रीले त चुनाव गरेर छोड्नुभयो।
के अरे के
तपाईँले समयमै चुनाव हुँदैन भन्नुभएको थियो नि।
होइन, हुँदैन भनेको थिइनँ, तपाईँ त्यो गलत भन्नु, मैले के भनेको थिएँ भने होइन टाइम अलिकति पुग्दैन कि भन्ने मेरो थियो।
त्यही त पुग्दैन भनेको समयमा हुँदैन भन्नुभएको थियो।
होइन होइन, के अरे चुनाव त यसैले गराउँछ भनेको थियो नि त सुशीलाले नि। यिनीहरूको त्यो थप्ने कुरा पनि त यिनीहरूले ल्यायो नि होइन, त्यो ल्याएर यिनीहरूले त्यो के अरे अलिकति बदल्न खोज्या हो, सकेनन्, त्यो बदल्नु पर्ने जरुरत पनि भएन। किनभने चुनाव गर्ने निर्वाचन आयोगले, अब सुशीलाले यो चुनावको लागि उनले एकहोरो ध्यान दिइन्, ती अरू कुरा हेरिनन् नि त। उनले 4-5 वटा कुरा बोलेकी थिइन् नि, हामी अपराधीहरूलाई नि पहिले कारवाही गर्छौँ, यी अरूलाई हामी होइन भनेर त्यो उनले के 3-4 कुरा उनले बोलेका थिइन्, त्यो पुरा नगरिकन चुनावमा गएपछि चुनाव त हुनिन्छ नै भन्ने मैले ठोकै गरेको थिएँ।
तपाईँको दुई शब्दमा सुशीला कार्कीलाई, महिला प्रधानमन्त्रीलाई जसले चुनाव सफलतापूर्वक भनेकै समयमा सम्पन्न गर्नुभयो, तपाईँको शब्दमा बधाई, शुभकामना अथवा के छ शब्दमा तपाईँको के छ?
होइन, उनलाई बधाई छ, त्यो राम्रै हो, त्यो राम्रो गरे हो होइन। किनभने उनले के हेरिन् भने अब यो गरेन भने मेरो यहाँ तुक छैन, म यसको सम्पूर्ण दोष मलाई आउँछ भनेर होइन उनले त्यसैमा गरिन्। अब यसमा के छ भने निर्वाचन आयोग होइन, अब आर्मी पुलिसले पनि त्यसमा पूर्ण साथ दिए होइन, अनि चुनाव त भइहाल्यो
भनेपछि यति बेला विभिन्न जिल्ला, काठमाडौँ सिङ्गो जिल्ला, ललितपुर, भक्तपुर, रूपन्देही, झापा लगायत धेरै ठाउँमा क्लिन स्विप भएको छ।
होइन। त्यो भएको त्यो के छ भने हेर्नुहोस्, यो परिवर्तनको जुन लहर आयो नि, त्यो परिवर्तनको लहरले सबलाई भेट्यो, कोही चोखो रहन सकेन,
सबै शिकार बन्यो होइन?
सबै शिकार
हेर्नुहोस् त पूर्व पत्रकारको हालत के भयो, ऋषि धमलाको तपाईँले हेर्नुभयो कि भएन?
भयो। हो
ऋषि धमलाको लज्जास्पद हार भयो।
हो। अब यहाँ बिचमा मलाई पनि उनले फोन गरेर मेरो हेरिदिनु पऱ्यो के छ भनेर मलाई फोन गरेका थिए होइन। अब के छ भनेदेखि मैले त्यो उनको हेरेर भन्नु पनि पाइनँ, उनी अब चुनावमा गइसकेका थिए, त्यस कारणले अब त्यो उनको पनि त्यो चुनावकी रहर पुग्यो। अब
अब हारले अब पत्रकारिता पनि फर्किने अवस्था आयो त्यसो भए।
अब भइहाल्यो नि। अब यिनी अब चुनावमा राजनीति गर्छु भनेर गएर त यिनीलाई कसैले पत्याएन नि त होइन।
जहिले पनि चुनाव जित्छु भनेर अहङ्कार देखाइरहेका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री म बन्छु भनेका महेश बस्नेतले अन्ततोगत्वा हार स्वीकारेका छन्। तपाईँ के भन्नुहुन्छ?
अब त्यो त उनीहरूले स्वीकार्नु पऱ्यो नि, उनीहरूले पहिले स्वीकारे भए राम्रो हुन्थ्यो, अब ढिलो आएर स्वीकार्यो नि, सिद्धिस
ढिलो आएर स्वीकार्दाखेरि के कति क्षति पुग्यो?
क्षति त भारी क्षति भयो
त्यो भारी क्षति के एमाले उठाउन सक्ला, काङ्ग्रेसले उठाउन सक्ला?
होइन, दिन धेरै गाह्रो छ, धेरै गाह्रो छ।
धेरै गाह्रो छ है। गगन थापाले र केपी शर्मा ओलीले के राजीनामा देलान् त?
किन
यति बेला नैतिकताको खडेरी भइरहेको छ उनीहरूमा भनेर के आलोचना भइरहेछ।
होइन, हामीले हेर्दाखेरि त्यो दिए यिनीहरूले होइन, दिँदाखेरि त्यो चाहिँ अलि इज्जतै हुन्छ, अझ त्यसमा लज्जित भएर बस्दा त्यो इज्जत हुँदैन
भनेपछि राजीनामा कहिले देलान् यिनीहरूले भनेर जनताले, पार्टीका अन्य पदाधिकारीहरूले पर्खेर बसिरहेको अवस्था छ अहिले। तपाईँको शब्द के छ?
होइन। अब यिनीहरूले मेरो विचारले चाहिँ यो यसमा होइन अब कुरा झन् बढ्छ भन्ने होइन, अब यिनीहरूले महसुस गरेर त्यो चाँडै नै दिए हुन्छ, त्यसमा केही फरक
भनेपछि अन्ततोगत्वा केपी ओलीको हार भयो होइन त?
भयो
लज्जास्पद त्यो पनि।
होइन, लज्जास्पद होइन। केपी ओलीको त मैले हेर्नु सुरुदेखि नै केपी ओलीले चुनाव हार्छन्, यिनको कारणले पार्टीलाई ठुलो क्षति हुन्छ भनी मैले त्यो पश्चिम बङ्गालमा ज्योति बसु हेरेको थिएँ। यो कम्युनिस्टहरूको चाहिँ एउटा गजब कुरा के छ, यी जित्ने बेलासम्म जितिरहन्छन्, हारिसकेपछि पछि फेरि कम्युनिस्टको नामबाट अब यिनीहरू चुनाव जित्न पनि सक्दैनन्, चुनावमा जान पनि सक्दैन।
ए इतिहास यस्तो छ त्यसो भए, जित्दाखेरि जितिरहने, हार्दाखेरि नउठ्न सक्ने।
जितेर हार्दाखेरि त्यो जम्मा समाप्तै भएर जान्छ। अब त्यो पश्चिम बङ्गालमा त्यसपछि कम्युनिस्ट 22 वर्ष कि 25 वर्ष त्यहाँ शासन गरे पार्टी होइन, यी 1 सिट 2 सिट पनि ल्याउन सकेन।
ठ्याक्कै भन्नुहोस्, यति बेला एउटा यस्तो भनाइ निकै भाइरल भइरहेको छ, तपाईँलाई ठ्याक्कै भनिदिइहालौँ कि जताततै घन्टी छाप, काङ्ग्रेस छाप, एमाले पत्ता छाप, के यसै भएको हो?
हो,
ठ्याक्कै यस्तै भएको हो।
त्यस्तै हो। तर चाहिँ नि अब काङ्ग्रेसले यति क्षति होइन बेहोर्नु नपर्ने, यो गगन थापाले होइन रातारात यो अधिवेशन गरेर त्यो फेरेर गर्दाखेरि अलि बढी क्षति भयो।
यति बेला एमाले को अध्यक्ष केपी ओली लक्षित एउटा निकै नै भाइरल भइरहेको छ।
उनी लक्षित एउटा भनाइ के बजारमा अथवा सोसियल मिडियामा भाइरल छ भने 8 कक्षा फेल, 14 वर्ष जेल, 2वटा किडनी फेल, पूर्व पश्चिम रेल, आजबाट सकियो केपी शर्मा ओलीको खेल। के यसै भएको हो?
त्यही भएको त। किन भन्दा नि यिनले त यस्तो समृद्धिको कुरा गरे, आफू समृद्धि आफ्नो र आफन्तलाई समृद्ध गराएर देशलाई समृद्ध गराए, अब समृद्धितिर लग्यौँ भन्दा भन्दै देशमा चाहिँ झन् कङ्गाल र हाहाकारको स्थिति पैदा गराए होइन। उनी शासन गर्नमा असक्षम र अयोग्य मान्छे हुन् होइन। र मैले तपाईँको के छ भने केपी ओलीले त्यहाँबाट चुनाव हार्ने, बालेनले चुनाव जितेर प्रधानमन्त्री बन्ने कुरा होइन, मेरो के तपाईँको चाहिँ सबै
भविष्यवाणी थियो, मिल्न गयो। तर तपाईँले गरेको भविष्यवाणीमा पत्ता साफ नै हुन्छ भनेर त भन्नुभएको थिएन।
होइन पत्ता एउटा कुरो तपाईँलाई सुन्नु न, यो पत्ता साफ हुन्छ भन्ने त्यो लहरको कुरामा हाम्रो कुनै गणनाहरू, हाम्रो कुनै बोलीहरू त्यो बेला जस्ता तस्तै हुँदैन।
हार पनि यसरी हार भयो कि लाजको मर्दो हार भयो? मिल्दैन त्यसो भए भविष्यवाणी मिल्दैन।
होइन मिल्छ, त्यस्तो होइन। त्यो बेला कुन कस्तो मिल्छ भने 95% मिल्छ, 5% मिल्दैन।
भनेपछि यसपटकको तपाईँको विश्लेषण बहुमतसम्म थियो, 2/3 त थिएन होला, 2/3को नजिक नजिक पुगेको छ राजसभा यति बेला।
होइन, दुई तिहाई थिएन, दुई तिहाईतिर हामीले होइन हामीले हेर्दै हेरेनौँ, त्यसमा हेर्नुपर्ने जरुरतै ठानिएन, किनभने चुनाव हार्छन् भने यति मात्रै हुन्छ होइन, त्यो मात्रै भयो, बढी हेरिएन।
तपाईँहरूको विश्लेषणभन्दा नि बढी पुग्यो होइन? त्योभन्दा तपाईँले बढी हेर्नु भएन। पूर्व मन्त्री, पूर्व रक्षा मन्त्री, अर्थमन्त्री, स्वास्थ्य मन्त्रीलाई राजसभाका युवा ठिटा उम्मेद्वारले पछारेका छन्, पहा पछारे चाहिँ।
होइन त्यो पाप पछारेर चाहिँ किन पछाऱ्यो भने यिनीहरूको पाप कर्मको त्यो पाप कर्म चाहिँ यस्तो भयो कि यिनीहरूलाई पाताल पुर्यायो। अब यिनीहरूले कुनै चुनाव जित्ने, अब चुनावमा आउने यिनीहरूसँग कुनै पनि छैन होइन। यिनीहरूले हामीले जति जे गऱ्यौँ भनेको थिए त्यो फजुल रहेछ भन्ने कुरा नि प्रमाणित भयो होइन। त्यो यसरी हराउनु भने होइन, त्यो चाहिँ यिनीहरूले गरे पाप कर्मकै फल हो।
हस्, thank you so much, धन्यवाद।
धन्यवाद।